भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त त्यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिनी छ नि हिजो अस्ति बिहा गरेको, त्यो परेको भए के गर्नुहुन्थ्यो? म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु, मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु, शेरबहादुर देउपालाई यो प्रश्न गर्छु, तपाईँको छोरो हिजो त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो? एउटा कोरिया जानको लागि मात्रै 60,000 जना मान्छे तयारी भएर बसेको छ युवा। मैले जहिल्यै भने यो देशमा दुईटा शक्ति चाहिन्छ, एउटा पैसा, एउटा युवा, पढे लेखेको युवा। कोही दुइटै छैन हामीसँग। र यो देशमा नेपाली रहन्छन्, नेपाली भए यस्तो हुँदैन थियो। कोही माओवादी रहेछन्, कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राप्रपा रहेछन्। अब नेपाली हुनुहोस् पहिला तपाईँहरू, नेपाली हुनुहोस्, हामीलाई नेपाली चाहिएको छ। विभिन्न पार्टीका झन्डा, ती झुत्रा झन्डा बोकेर नहिँड्नुहोस्। मलाई अघि एकजना साथीले इन्टरभ्यू।